Hello guys, welcome to my new vlog, back to another vlog guys. I hope सबजना सन्चै आरामै हुनुहुन्छ र मलाई पनि सन्चो आरामै छ। अनि त्यो साथीभाइहरू च्यानलमा चाहिँ सब्सक्राइब गर्नु होला है त, भिडियो लास्टसम्म हेर्नु होला, बबाल रमाइलो भिडियोहरू छ। ट्याग।
केही थाहा भएन मलाई यार। त चलाउँ नि अहिले कोटियो बाटोतिर कोटियो भने नि त्यहाँबाट हामीले फेर्नुपर्ने हुन्छ। ल धेरै समयपछि बाइक स्टार्ट गर्दैछु है। अनि अस्ति कि कहिले तेल हालेको थिएँ, बिर्सेकै फेरि मैले। मस्त तेल त हालेको थिएँ मैले, 74 किलोमिटर कुदेर चाहिँ यसलाई अब जेरो बनाइदिउँ होइन। ल अब आज 11:30 12 बज्न लाग्यो, के कस्तो हुन्छ I don't know, तर वान ट्यापमा हुन्छ स्टार्ट चाहिँ होइन। अनि अब हामी बवाल भिडियो बनाउनु पर्ने हुन्छ आज। त्यही हो साथीभाइहरू है, एससी के कस्तो हुन्छ हेरौँ। भिडियो खोइ अब बनाउन थालेको 2-3 वर्ष भइसक्यो, खोइ के चाहिँ गरिस् त, के भइरहेछ, खालि हुन्छ हुन्छ मार भन्छस् भनेर अब चाहिँ घरतिरबाट नि कुरा आउनु थालिसक्यो, किनभने 3-4 वर्ष भइसक्यो नि त बनाउनु थालेको। अनि अब मैले सधैँ हालिरहेको छैन, हाल्न त 300-400 350वटा जति भिडियो भइसक्यो हेर्नुहोस्। अरूको त 300वटा भिडियोमा जे भयो नि 1-1.5 लाख सब्सक्राइब पुग्यो। मेरो चाहिँ मोनिटाइजेसन मात्रै भए भए नि हुन्थ्यो। हेर्नु भिडियो चाहिँ डेली पोस्ट गर्छु होइन, हालिरहेकै हुन्छु। तर अनि अब खै के नभए हो है, न अर्को आइडी खोल्नु पर्ने भयो कि मेरो त्यो आइडीमा नभएर अर्को च्यानल खोल्नु पर्ने भयो कि के हो, अब भ्यू नै नजाने भइरहेछ। अब लेसी जस्तो जस्तो हाले पनि जाँदैन होइन। हुन त धेरै समय ग्याप भएर पनि हुनसक्छ, पहिला अलिक ग्यापै भयो मेरो। अनि ठिक छ, 1000वटा जतिसम्म चाहिँ हालिदिउँ होइन, अझ 2-3 वर्ष जति चाहिँ हालिदिउँ जस्तो लाग्छ। अब सधैँ सोचे जस्तो नहुने रहेछ, यसको लागि यसैबाट पैसा आउने भइसक्यो भए चाहिँ अब केही गर्न सकिन्थ्यो नि त, यसमै सोचेर अब अनेक गर्न सकिन्थ्यो। अब के गर्ने गाइस, यसो मोनिटाइजेसन भए भए घुम्न ओर्न गएर यसैबाट भिडियो बनाएर यहीँबाट इन्कम गर्न सकिन्थ्यो कि जस्तो लाग्थ्यो। अब त यहीँ आश छैन, अब त्यही हो, आफ्नै मेमोरी हुने गरी भिडियोहरू यसो हाल्नै, एडिट सिडिट खासै नगरिकन नि हाल्दै नि हुन्छ, केही फरक परेन। अब चाहिँ त्यो कहिल्यै हुँदैन जस्तो दुःख गरेर हाल्दा पनि यार, धेरै नै मिहिनेत गरिरहेको छु जस्तो लाग्छ। तर खै अब समय न हो कि नभएको हो होइन, के नपुग्या हो थाहा भएन, मान्छेहरूबाट पनि नपुग्या हो भिडियो बनाउन चाहिँ, नत्र कन्टेन्ट चाहिँ राम्रो राम्रो ल्याउँछु। अब त्यही हो साथीभाइहरू, यस्तै छ, अब मिलाएर गर्नुपर्ने हुन्छ। 11:46 भएछ है, यहीँ घरबाटै अनलाइन बस्थेँ, बाइक स्टार्ट गर्दै। ठिक छ, let's see के कस्तो हुन्छ, हेर्दै गर्नु होला, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। धेरै नै भइसक्यो है भिडियोहरू बनाउनु थालेको चाहिँ 3 वर्ष क्रस भइसकेको छ। कहिले त बनाउनु छोडिदिएको जस्तो लाग्छ, तर होइन, हेरौँ न अझ भन्ने हिसाबले हो। अब त्यो हो साथीभाइहरू, मोटो चेक कहाँ गयो ए ल ठिक छ, कल सल गरिदिनु, म उताबाट निक्लिन्छु। अनि ल let's go है त साथीभाइहरू, अब के कस्तो हुन्छ भिडियोहरू हेर्दै गर्नु होला, इन्जोय गर्नु होला है त। नेभर गिभ अप भन्ने चाहिँ हो, अब कतिसम्मलाई हो कहिलेसम्मलाई हो हेरौँ के कस्तो हुन्छ है त। अरू त के भन्नु यार, सक्दो मिहिनेत गरिरह हो, अब नभए त के गर्ने। ल हेर्नु न गाइज, फेरि मौसममा पानी पर्ला जस्तो भइरहेको रहेछ तलतिर त यार, यहाँ यस्तो घाम लागेर उडाएको छ है, अनि उता पानी पर्ला जस्तो भइरहेको रहेछ। अब ठिक छ गाइज, अब ओइ ओइ साँच्ची त मैले बिर्सिरहेको यहाँ त यस्तोको भयो बाटो। अब बबल बबल भिडियो चाहिँ हाम्रो आउन बाँकी रहेछ, आउँछ नै होला, जिन्दगीमा के के हुन्छ त्यही त्यही गर्दै जाने हो होइन। अब यहीँतिरबाट भित्र छिर्ने जस्तो देखाइरहेको थियो म्यापमा। हजुर
कहाँ पुग्नुभयो?
म यो एउटा के मार्छ त यहाँनिरबाट भित्र छिरेको।
ए यता यो 2 नम्बर गेट अगाडि आएर बस्नु भाइलाई।
ए ल म त त्यही त्यहाँ गेटबाट भित्र छिरिसकेँ।
ए ल ल, त्यही बाहिरै बसिरहनु न भाइ, म आइहालेँ।
ल केटाको आइडीबाट केटी आएपछि अब कसको के लाग्छ गाइज होइन र? Let's go. मायालुको पोखरेली केटी भेटको माया तिमीलाई सम्पत्ति।
भयो।
भयो।
त्यो माथिकोलाई 2 नम्बर भन्छ हो।
अँ, यो 1 नम्बर गेट हो।
हो र, यहाँ त 2 लेखिरहेको, म त यहाँ बसेको।
1 नम्बर गेट र 2 नम्बर गेट हो क्या यो।
यो तल्लोको चाहिँ 2 नम्बर गेट भन्ने ठानिरहेको थिएँ क्या अहिलेसम्म मैले। त्यहाँ लेख्न नि फेरि 2 नम्बर लेखेको नि त त्यहाँ।
त्यहाँ त्यो बनाउनु चाहिँ 1 बनाएको हो, तर 2 परेको क्या त्यो।
अँ
माथिको चाहिँ फेरि 1 छ क्या। कस्तो अचम्म खै।
अँ के गर्छ यार केटाहरू यार
दाइ तपाईँको कपाल र मेरो कपाल सेम सेम रहेछ नि।
है।
अँ
दाइ होइन भाइ होला भाइ।
भाइ,
अँ
अहिले चाहिँ कपाल सानो भएर। बाई बाई गली।
तपाईँ घर यहीँ हो?
हजुर,
ए म पनि यहीँको हो त। अनि
कहाँनिर हो?
ऊ चाहिँ अपोजिटपट्टि।
माथिपट्टि
ऊ यहाँ बाटो बनायो कि बनाएन होला?
छैन, यताबाट जाऊँ अनि माथि पस्नु।
कोही पनि प्रायः काठमाडौँमा यस्तै हो क्या, गाउँमा भएको हो के हो भन्नु बोल्ने काम हुन्छ।
गाउँबाट भइरहेको ओ त्यो घर के तरकारी खाएर मिल्यो, मेरो घर मिल्यो। यहाँ छैन।
यहीँबाट जाने अब
हजुर, मलाई त प्रायः यो बाटो नजिक लाग्छ क्या।
यो मलाई पनि यही बाटो हो, त्यही भएर यता ल्याइहालेको मैले।
अँ,
हुन्छ नि, हामी ट्याक्कै कहाँनिरहरू पुग्नुपर्ने
दिदी मलाई सबै ठिक।
भनेपछि गणेशस्थानबाट जाने कि खोलाकोबाट जाने त?
खोलाबाटै जाने, खोला बाटोबाट निस्केर यो के भन्छ, के अरे यता यो भित्रपट्टि गल्ली निस्किने के अरे नाम पनि आएन हौ,
गणेशस्थानतिर।
गणेशस्थान जाने बाटोतिर के।
तपाईँहरू त्यहाँ बस्नु भएको कति भयो?
हामी बसेको धेरै भएको छैन, 3 वर्ष जति होला।
ए
त्यति वास्ता व्यस्तै हुँदैन क्या यतातिर।
हजुर हजुर,
आफ्नो काम छ भने बोलिन्छ, काम छैन भने बोलिँदैन।
त्यही हो।
तपाईँले भ्लग बनाएर हाल्छ हो?
हजुर
भ्लग बनाएर हाल्छ हो?
हजुर हजुर, त्यही भ्लग बनाउनै निक्लेको म, एक दुई टिप गर्ने हो अनि त्यहाँबाट चलिदिने हो क्या दिदी।
भ्लगको नाम के छ त?
तपाईँको बनायो भने हाल्नुहुन्छ कि हुँदैन?
हुन्छ,
ए ल धन्यवाद। मेरो भ्लगको नाम चाहिँ त्यो पठाउमा जे छ त्यही हो, आवास खतिवडा भन्ने छ। यस्तै अलिअलि काम गर्ने हालिदिने। पानी पऱ्यो भने तनाव हुन्छ यार। छ्या।
पानी देख्नु त डर लाग्छ त भाइ। पानी पऱ्यो नि गाह्रै छ हो। भोलि बिहान गर्मीले बस्न सक्दैन। चारवटा जति भयो होला।
के?
पठाउमा भिजेको कि बनाउनु
ए
हप्तामा गएर चारवटा हुन्छ क्या।
अहिले त चाहिने भन्दा बढी हुन थालिसक्यो जे कुरामा पनि।
यहाँबाट भित्र हामी
यहाँबाट? ओहो, यहाँबाट कहाँ पुगिन्छ त, मलाई थाहा छैन है।
दिदी सिधै जाने।
पानी पर्छ जस्तो गतिलो यार। फेरि हाम्रो घरतिर त्यहाँ माथि त घाम लगाइरहेको थियो है होइन?
अँ, यहाँ पानी पर्ला जस्तो भइसक्यो।
यस्तो अनि म चाहिँ घाम लगाएर हिजो पनि काम गरेको छैन भनेर अब एकछिन भने निक्लिन्छु भनेर निक्लेको, पानी पऱ्यो भने बिजोग हुन्छ मेरो त। म चाहिँ बेला बेला मार गर्छु क्या।
ए
कतापट्टि हो अब?
यता यता बायाँ,
ए
त्यहाँबाट बायाँ लिनु ल। अलिकति तल
ओ यहाँ पनि चिट काट्दो रहेछ त यार। लमा यहाँ पनि चिट काट्दो रहेछ भने क्या। यहाँ चाहिँ रोक्नु नदिने रहेछ क्यारे,
तल।
यहाँ पनि रोक्नु नपाइने रहेछ क्यारे। तनाव भयो नि त। ल कहाँ गएर बस्ने होला त? भेट भो माया के भनी हजुरको 90 रुपियाँ। लिनुहोस्।
Thank you.
हस्, welcome. First trip complete है गाइज। अहिले त यहाँ पनि रोक्नु नदिनु त क्या त माफरीहरूले तनाव खेलाइदिनु भयो त यार।
ल साथीहरू है, फर्स्ट ट्रिप कम्प्लिट भयो। फर्स्ट ट्रिपमै राम्रो भिडियो बन्यो। त्यही हो, च्यानललाई सब्सक्राइब गर्नु होला। भिडियो लास्टसम्म हेरेकोमा धन्यवाद। अनि कमेन्ट गर्नु होला भिडियो राम्रो लागेदेखि। अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गरेर राख्नु होला। त्यो साथीहरू, च्यानललाई सब्सक्राइब गर्नु। Till then take care, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye, love you, see you guys है त। अब यहाँ अर्को ट्रिप हेरौँ के कस्तो हुन्छ अनि अर्को भिडियोमा है त।